नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रेमशा सेलाकार। आज वर्ल्ड न्युजमा स्ट्रेट अफ हर्मुज पार गर्ने प्रयासमा रहेका तीनवटा तेल ट्याङ्कर इरानले नियन्त्रणमा लिएको खबर। यस्तै अमेरिकाले पहिलो पटक इरान युद्धमा B-1 बमवर्षक विमान प्रयोग, जस्तो आक्रमण गर्यो त्यस्तै जवाफ दिने इरानको चेतावनी। इरानले रुसको सहयोगमा CIA को केन्द्रमा आक्रमण गरेको आशंकामा अमेरिकाले अनुसन्धान थालेको सन्दर्भ। यस्तै फास्ट ट्र्याक अदालत बनाएर निट पेपर लिक गर्नेहरूलाई कारबाही गर्ने भारतीय प्रधानमन्त्रीको घोषणा। अमेरिकी र रुसी विदेश मन्त्रीबीच भेटवार्ता, अर्को वर्ष मात्रै मादुरोको मुद्दामा सुनवाई हुने सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। अमेरिकाद्वारा इरानमा लगातार 12औं रात पनि हवाई आक्रमण, पहिलोपटक B-1 बमवर्षक विमान प्रयोग। अबदेखि हर्मुजमा जहाजमा आक्रमण भयो भने इरानमै बम हान्ने ट्रम्पको चेतावनी। जस्तो आक्रमण त्यस्तै प्रतिकार गर्ने अमेरिकालाई इरानको जवाब। अमेरिकी CIA केन्द्रमा भएको इरानी आक्रमणमा रुसले सहयोग गरेको आशंका। मनिलामा रुबियो र लाभरोभ बीच भेटवार्ता। इरान र युक्रेन युद्धबारे महत्वपूर्ण छलफल। अमेरिका र साउदी अरब बीच पनि ऐतिहासिक आणविक सम्झौतामा हस्ताक्षर। रेड सीमा तेल ट्याङ्करमाथि आक्रमण गरेको हुथीको दावी। इरान युद्धका लागि अमेरिकी तल्लो सदनबाट 95 अर्ब डलरको बजेट स्वीकृत। प्रश्नपत्र चुहावट मुद्दामा फास्ट ट्र्याक अदालत बनाउने मोदीको घोषणा। शिक्षा मन्त्रीको राजीनामासँग कुनै सम्झौता नहुने कक्रोच जनता पार्टीको अडान। र जेफ्री एप्स्टिनलाई किशोरी उपलब्ध गराउने अर्का फ्रान्सेली मतियार पनि मृत फेला। अमेरिकामा निकोलस मादुरो दम्पति विरुद्ध मुद्दाको सुनवाई मिति तय। आगामी वर्ष 2027 जुन 1 मा सुनवाई हुने। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा अमेरिका इरान बीचको युद्धको अपडेट। अमेरिकाले इरानमाथि जारी सैन्य कारबाहीलाई थप तीव्र बनाउँदै पहिलो पटक लामो दूरीको रणनीतिक B-1 बमवर्षक विमान प्रयोग गरेको समाचार सार्वजनिक भएको छ। इजरायली सञ्चार माध्यम जेरुसलेम पोस्टले एक्सियोसलाई उद्धृत गर्दै सो कुराको जानकारी दिएको हो। सो पत्रिकाले जनाएअनुसार यो कदम 12 दिन अघि पुनः सुरु भएको अमेरिका इरान द्वन्द्व यताको सबैभन्दा ठूलो सैन्य विस्तार मध्ये एक मानिएको छ। अमेरिकी अधिकारीलाई उद्धृत गर्दै प्रकाशित समाचार अनुसार B-1 बमवर्षकले बेलायत स्थित अमेरिकी सैन्य अड्डाबाट आफ्नो अभियान सुरु गरेको थियो। विमानको उडान मार्ग सार्वजनिक विमान ट्र्याकिङ वेबसाइटहरूमा देखिएको भए पनि त्यस्तै इरानभित्र कुन लक्ष्यमा आक्रमण गर्यो भन्ने विषय आधिकारिक रूपमा खुलाइएको छैन। B-1 ल्यान्सर अमेरिकी वायु सेनाको लामो दूरीसम्म उडान भरेर ठूलो मात्रामा परम्परागत बम बोक्न सक्ने शक्तिशाली रणनीतिक बमवर्षक विमान हो। यसको प्रयोगले अमेरिकाले इरान विरुद्धको सैन्य अभियानलाई अझ उच्च स्तरमा पुर्याएको विश्लेषण गरिएको छ। यद्यपि अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले रातभर सञ्चालन गरिएका हवाई आक्रमणबारे जारी गरेको आधिकारिक वक्तव्यमा B-1 बमवर्षकको प्रयोगबारे कुनै उल्लेख गरेको छैन। हालसम्म अमेरिकी रक्षा मन्त्रालयले पनि उक्त विमानले कुन स्थानमा आक्रमण गर्यो वा अभियानको उद्देश्य के थियो भन्ने बारे थप विवरण सार्वजनिक गरेको छैन। उता अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रुसी विदेश मन्त्री सर्गेई लाभरोभ बीच भेटवार्ता भएको छ। फिलिपिन्सको राजधानी मनिलामा आयोजित आसियान विदेश मन्त्रीहरूको शिखर बैठकको अवसरमा उनीहरूबीच बिहिबार भेटवार्ता भएको हो। अमेरिका रुस सम्बन्ध तनावपूर्ण रहेका बेला भएको यो भेटमा युक्रेन युद्ध, इरानसँगको बढ्दो द्वन्द्व तथा सम्भावित सहकार्यका विषयमा छलफल भएको बताइएको छ। दुवै नेताले भेटपछि सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिएका छैनन्। विशेष गरी रुसले इरानलाई अमेरिकी सैनिकलाई लक्षित गर्न सहयोग गरिरहेको छ कि छैन वा रुसले युक्रेनमाथिको पूर्ण सैन्य आक्रमण रोक्ने कुनै योजना बनाएको छ कि छैन भन्ने प्रश्नमा उनीहरूले कुनै प्रतिक्रिया दिएनन्। भेटअघि बुधबार पत्रकारहरूले रुबियोलाई लाभरोभसँगको छलफलमा युक्रेन युद्धको विषय उठाउने कि नउठाउने भनेर सोधेका थिए। त्यसको जवाफमा उनले लाभरोभमाथि दबाब दिने भन्दा पनि युद्धबारे गम्भीर छलफल गर्ने बताएका थिए। रुबियोका अनुसार युक्रेन युद्धका कारण अमेरिका र रुसबीच अन्य धेरै विषयमा सहकार्यको सम्भावना प्रभावित भएको छ, तर त्यसको अर्थ दुवै देशले अन्य क्षेत्रमा सहकार्य खोज्ने प्रयास बन्द गर्ने भन्ने होइन। अमेरिकाले युक्रेन युद्धको अन्त्य चाहेको दोहोर्याउँदै यस विषयलाई भेटवार्तामा उठाइने उनले बताएका थिए। साथै अहिले परिस्थितिमा केही परिवर्तन आएको हुन सक्ने र त्यसले शान्ति वार्ताका लागि नयाँ अवसर सृजना गर्न सक्ने सम्भावनाबारे पनि छलफल गरिने उल्लेख गरेका थिए। रुस युक्रेन युद्ध अन्त्य गर्ने अमेरिकाले खेलिरहेको भूमिकाबारे सोधिएको प्रश्नमा रुबियोले अहिले नयाँ परिस्थिति बनेको हुन सक्ने र त्यसबारे लाभरोभसँग विस्तृत रूपमा छलफल गर्ने बताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2023 र 2024 को चुनावी अभियानका क्रममा आफू पुनः व्हाइट हाउस फर्किएपछि 24 घण्टाभित्र वा त्यसभन्दा छिट्टै युक्रेन युद्ध अन्त्य गर्ने दावी गरेका थिए।
तर दोस्रो कार्यकाल सुरु भएको 500 दिनभन्दा बढी बितिसक्दा पनि युद्ध जारी छ र शान्ति वार्तामा उल्लेखनीय प्रगति हुन सकेको छैन। उता अमेरिका र इरान बीचको सैन्य तनाव पनि फेरि चर्किएको छ। पछिल्ला दिनहरूमा दुवै पक्षबीच लगातार हवाई आक्रमण र प्रत्याक्रमण भइरहेका छन्, जसले मध्यपूर्वको सुरक्षा अवस्था थप जटिल बनाएको छ। यता अमेरिका र साउदी अरेबियाले एक ऐतिहासिक आणविक सम्झौतामा हस्ताक्षर गरेका छन्। यस सम्झौताले साउदी अरेबियाले शान्तिपूर्ण उद्देश्यका लागि नागरिक आणविक ऊर्जा कार्यक्रम विकास गर्न सहयोग गर्ने बताइएको छ। अमेरिकी ऊर्जा विभागका अनुसार यो शान्तिपूर्ण आणविक सहकार्य सम्झौता हो, जसले साउदी अरबको आणविक ऊर्जा क्षेत्रमा अमेरिकी कम्पनीहरूको ठूलो सहभागिताको बाटो खोल्नेछ। सम्झौताको पूर्ण विवरण सार्वजनिक गरिएको छैन। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार भविष्यमा साउदी अरेबियामा आफ्नै भूमिमा युरेनियम समृद्ध गर्ने अनुमति दिन सकिने व्यवस्था हुन सक्छ। समृद्ध युरेनियमबाट आणविक विद्युत उत्पादन गर्न सकिन्छ, तर यही प्रविधि आणविक हतियार निर्माणका लागि पनि प्रयोग हुन सक्छ। विशेषज्ञहरूका अनुसार यदि साउदी अरेबियाले युरेनियम समृद्ध गर्ने अनुमति दिइयो भने यो अमेरिकाले पहिलो पटक यस्तो अनुमति दिएको घटना हुनेछ। यसले पहिले नै अस्थिर रहेको मध्यपूर्व क्षेत्रमा आणविक हतियारको प्रसारको जोखिम बढाउन सक्ने चेतावनी दिइएको छ। अमेरिकी ऊर्जा मन्त्रालयले मुख्य सहकारी सम्झौतासँगै द्विपक्षीय सुरक्षा सम्झौतामा पनि हस्ताक्षर गरिएको जनाएको छ। विभागका अनुसार यी दुई सम्झौताले दशकौंसम्म चल्ने अरबौं डलर बराबरको साझेदारीका लागि कानूनी आधार तयार गर्नेछन्। साथै आणविक अप्रसार र दुवै देशका रणनीतिक तथा आर्थिक हितलाई अघि बढाउने उद्देश्य राखिएको छ। यो सम्झौता ऊर्जा क्षेत्रमा दुई देशबीच लामो समयदेखि रहेको सहकार्यको विस्तार भएको साउदी सरकारले जनाएको छ। साथै गत वर्ष नोभेम्बरमा साउदी युवराज मोहम्मद बिन सलमानको वासिङटन भ्रमणपछि यो सहकार्य अझ मजबुत भएको उल्लेख गरेको छ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले यस सम्झौताका लागि साउदी युवराज मोहम्मद बिन सलमान र इजरायललाई कूटनीतिक मान्यता दिनुपर्ने शर्त राखेका छैनन्। यो सम्झौता अमेरिका र इरान बीचको बढ्दो सैन्य तनावकै बीच सार्वजनिक भएको हो। साउदी अरेबियामा अमेरिकी सैन्य अड्डाहरू रहेका छन्, जसलाई हालै इरानले निशाना बनाएको थियो। साथै यमनका हुथी विद्रोहीहरूले 2 दिन अघि साउदी अरेबिया विरुद्ध समुद्री नाकाबन्दी घोषणा गरेका थिए। यसैबीच इरान समर्थित यमनका हुथी विद्रोहीहरूले लाल सागरमा दुईवटा साउदी तेल ट्याङ्करमाथि ड्रोन र क्षेप्यास्त्र प्रयोग गरेर आक्रमण गरेको दावी गरेका छन्। उता अमेरिकाले इरानमाथि लगातार 12औं रात पनि हवाई आक्रमण जारी राखेको छ, जसले पश्चिम एसियाको तनावलाई थप चर्काएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार अमेरिकी आक्रमणमा बुधबार 2 जनाको मृत्यु भएको छ। साथै स्ट्रेट अफ हर्मुजमा बारुदी सुरुङ भएको मार्गमा भएको विस्फोटपछि एउटा तेल ट्याङ्करमा आगलागी भएको र अन्य 2 ट्याङ्करलाई अघि बढ्नबाट रोकिएको दावी गरिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले स्ट्रेट अफ हर्मुजमा कुनै जहाजमाथि आक्रमण गरेमा इरानको कुनै पुल वा विद्युत केन्द्र ध्वस्त पार्ने चेतावनी दिएका थिए। उनले हुथीहरूले लाल सागर अवरुद्ध गरेमा उनीहरूलाई पनि कडा जवाफ दिने बताएका थिए। यदि पुष्टि भयो भने साउदी अरब विरुद्ध हुथीहरूले घोषणा गरेको समुद्री नाकाबन्दीपछि भएको यो पहिलो आक्रमण हुनेछ। हुथीहरूले एन्सिलिया र लेला नाम गरेका दुई साउदी तेल ट्याङ्करलाई निशाना बनाएको दावी गरेका छन्। यद्यपि लेलामाथिको आक्रमण स्वतन्त्र रूपमा पुष्टि भएका छैनन्। हुथी सैन्य प्रवक्ता याह्या सारीले यी जहाजहरूले हुथीहरूको समुद्री नाकाबन्दी उल्लङ्घन गरेको आरोप लगाउँदै ड्रोन र मिसाइलद्वारा आक्रमण गरिएको बताए। नाकाबन्दीको जवाफ नाकाबन्दी भन्ने रणनीति जारी रहने पनि उनले बताएका छन्। साउदी सरकारी समाचार संस्था एसपीएले एन्सिलिया लाल सागरमा यात्रा गरिरहेको बेला प्रहार भएको पुष्टि गरेको छ। आक्रमणमा परेर जहाजको अगाडिको भागमा आगलागी भए पनि सबै चालक दल सुरक्षित रहेको जनाइएको छ। बेलायतको समुद्री व्यापार सञ्चालन युकेएमटीओले पनि साउदी तटबाट करिब 130 किलोमिटर टाढा एउटा अज्ञात क्षेप्यास्त्रले तेल ट्याङ्करमा प्रहार गरेको र त्यसबाट आगलागी भएको तर कुनै मानवीय क्षति नभएको जनाएको छ। यता अमेरिकी सेनाको केन्द्रीय कमान सेन्टकमले राष्ट्रपति ट्रम्पको निर्देशनमा इरानका सैन्य लक्ष्यहरूमाथि आक्रमण गरिएको जनाएको छ। आक्रमणमा समुद्री सैन्य क्षमता, मिसाइल र ड्रोन भण्डार केन्द्र, तटीय निगरानी स्थल, हवाई प्रतिरक्षा प्रणालीलाई निशाना बनाएको बताइएको छ। सेन्टकमका अनुसार यी कारवाहीहरू क्षेत्रीय जलमार्ग हुँदै यात्रा गर्ने व्यापारिक जहाजहरूको सुरक्षा सुनिश्चित गर्न गरिएको हो। उता इरानी सरकारी सञ्चार माध्यमले अमेरिकी आक्रमणमा दक्षिणी इरानमा 2 जनाको मृत्यु भएको बताइसकेको छ। उसका अनुसार इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा बन्द भएको दावी गरेको छ। यस्तै इरानले 3वटा तेल ट्याङ्करलाई उक्त जलमार्ग पार गर्नबाट रोकिएको र एउटा ट्याङ्करमा आगलागी भएको र अन्य 2 फर्किएको पनि भनिएको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले अमेरिकाको आक्रमणको जवाफ आँखाको बदलामा आँखा शैलीमा दिइने चेतावनी दिएका छन्। इरानको रक्षा सिद्धान्त जस्तो आक्रमण त्यस्तै प्रतिकार भन्ने अराघचीले उल्लेख गरेका छन्।
अमेरिकी सेनाद्वारा उक्साइएको र प्रलोभनमा परेका तीनवटा तेल ट्याङ्करहरू स्ट्रेट अफ हर्मुजको दक्षिणमा राखिएको मार्गबाट गुज्रने प्रयास गरिरहेको अवस्थामा नियन्त्रणमा लिएको इरानले जनाएको छ। इरानी मिडियाले उद्धृत गरेको विज्ञप्तिमा संयुक्त राज्य अमेरिकाले सम्झौता नमानेर धोका दिएको र इरानको सहमति बिना जलमार्ग क्रस गर्न चाहने कुनै पनि जहाजले यस्तै अवस्था भोग्न पर्ने उल्लेख गरिएको छ। अब लागौं भारततर्फ। निट पेपर चुहावट प्रकरणलाई लिएर देशभर विरोध प्रदर्शन चर्किरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रश्नपत्र चुहावटमा संलग्न व्यक्तिलाई छिटो र कडा सजाय दिन फास्ट ट्र्याक अदालत स्थापना गर्ने घोषणा गरेका छन्। उनले युवाको भविष्यसँग खेलवाड गर्ने जो सुकैलाई पनि नछोडिने स्पष्ट पार्दै सम्बन्धित निकायलाई आवश्यक सबै प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री मोदीले युवाको भविष्य सरकारको सर्वोच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै प्रश्नपत्र चुहावटमा संलग्नलाई कानूनी दायरामा ल्याई शीघ्र सजाय सुनिश्चित गर्न विशेष अदालत गठन गर्ने निर्णय गरिएको बताए। विद्यार्थीको हित संरक्षणका लागि सरकारले थप कदम चाल्दै जाने र युवाको भविष्यमा क्षति पुर्याउने प्रयास कसैलाई पनि छुट नदिने उनको भनाइ छ। प्रधानमन्त्रीको यो घोषणा जुलाई 20 देखि चलो संसद अभियान सहित दिल्ली लगायत विभिन्न शहरमा भइरहेको प्रदर्शनका बीच आएको हो। आन्दोलनरत पक्षले आन्दोलन अन्त्यका लागि तीनवटा प्रमुख माग अघि सारेको छ। आन्दोलनका प्रवक्ता सौरभ दासले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, NEET प्रश्नपत्र चुहावटका कारण आत्महत्या गरेका विद्यार्थीका परिवारलाई 1 करोड रुपैयाँ क्षतिपूर्ति तथा शान्तिपूर्ण प्रदर्शनकारी विरुद्ध दर्ता गरिएका सबै मुद्दा फिर्ता लिनुपर्ने माग राखेका छन्। साथै भविष्यमा शान्तिपूर्ण प्रदर्शनमा सहभागी भएकामाथि यस्ता मुद्दा नचलाइने सरकारी प्रत्याभूति पनि माग गरिएको उनले बताए। दासले शिक्षा मन्त्रीको राजीनामा आन्दोलनको अपरिवर्तनीय माग भएको उल्लेख गर्दै माग पूरा नभएसम्म आन्दोलन जारी रहने स्पष्ट पारे। यसैबीच केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले प्रश्नपत्र चुहाव जस्तो गम्भीर विषयलाई राजनीतिक मुद्दा नबनाउन आग्रह गर्दै यसबारे गम्भीर र गहिरो छलफल आवश्यक रहेको बताए। दासका अनुसार अस्पतालमा उपचाररत आन्दोलनकर्मी सोनम वाङचुकसँग पटक पटक छलफल भएको र आन्दोलनलाई पूर्ण रूपमा शान्तिपूर्ण बनाइराख्ने सहमति भएको छ। वाङचुकले पनि सार्वजनिक रूपमा प्रदर्शनकारीलाई संयम अपनाउन र आन्दोलनलाई शान्तिपूर्ण रूपमा अघि बढाउन अपील गरेका दासले जानकारी दिए। उनले विगतका आन्दोलनमा असामाजिक तत्व घुसाएर शान्तिपूर्ण प्रदर्शनलाई बदनाम गर्ने प्रयास हुने गरेको आरोप लगाउँदै यसपटक त्यस्तो अवस्था दोहोरिन नदिन सतर्क रहन आग्रह गरे। दिल्ली प्रहरीका अनुसार प्रदर्शनका क्रममा भएको झडपमा विशेष आयुक्तदेखि सहायक आयुक्त तहसम्मका वरिष्ठ अधिकारी तथा महिला प्रहरी सहित 118 भन्दा बढी प्रहरी कर्मचारी घाइते भएका छन्। घटनामा करिब 60 जना प्रदर्शनकारी पनि घाइते भएको जनाइएको छ। अब जेफ्री एप्स्टनसँग महिलाहरूको परिचय गराउने फ्रान्सेली मोडल स्काउट ड्यानियल सियाद आफ्नै घरमा मृत फेला परेको खबर। 69 वर्षीय ड्यानियल अनुसन्धानकै क्रममा मृत अवस्थामा फेला परेको फ्रान्सका सरकारी अभियोजकहरूले जनाएका छन्। सियाड सोमबार पेरिस नजिकैको कोलम्ब क्षेत्रमा रहेको आफ्नै निवासमा मृत अवस्थामा फेला परेको फ्रान्सकी सहायक सरकारी अभियोजक मारी सेलिन लावरिजले जानकारी दिइन्। सियाड फ्रान्सका ती व्यक्तिमध्ये एक थिए जसलाई एप्स्टिनलाई महिलाहरूको मानव बेचबिखन तथा यौन शोषणको सहयोग गरेको आरोप लागेको थियो। धेरै महिलाहरूले सियाडले आफूहरूको एप्स्टिनसँग भेट गराइदिएको र त्यसपछि एप्स्टिनले आफूहरूमाथि यौन दुर्व्यवहार गरेको बताएका छन्। तर सियाडले भने एप्स्टिनले आफूलाई धोका दिएको दावी गर्दै उनी खतरनाक यौन अपराधी भएको थाहा पाउने कुनै कारण नभएको बताएका थिए। सियाडमाथि फ्रान्समै बलात्कार र मानव बेचबिखन सम्बन्धी आरोपमा अनुसन्धान चलिरहेको थियो। उनले ती सबै आरोप अस्वीकार गरेका थिए। पेरिस नजिकैको नान्तेरका सरकारी अभियोजकहरूले सियाडको मृत्युको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिएको र शव परीक्षण पोस्टमार्टम गरिने बताएका छन्। अमेरिकी न्याय मन्त्रालयले सार्वजनिक गरेको गोप्य वर्गीकरण हटाइएका डिक्लासिफाइड एप्स्टिन फाइलहरूका करिब 2000 दस्तावेजमा सियाडको नाम उल्लेख छ। ती दस्तावेज अनुसार सियाडले यात्रा गर्ने क्रममा भेटेका महिलाहरूका तस्बिरहरू नियमित रूपमा एप्स्टिनलाई पठाउने गरेका थिए। अब भेनेजुएलाका पूर्व राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिडिया फ्लोरेस विरुद्ध न्युयोर्कमा चलाइने लागु औषध तस्करी सम्बन्धी मुद्दाको सुनवाई मिति तोकिएको खबर। अमेरिकी फौजले भेनेजुएला प्रवेश गरी उनीहरूलाई काराकासस्थित आफ्नै घरबाट नियन्त्रणमा लिएपछि दुवैजना यस वर्षको जनवरी सुरुदेखि नै हिरासतमा छन्। मादुरोले आफू निर्दोष रहेको जिकिर गर्दै आएका छन्। उनले आफूलाई युद्धबन्दी भनेका छन् र आफूलाई नियन्त्रणमा लिएको घटनालाई अपहरणको संज्ञा दिएका छन्। सरकारी र प्रतिवादी पक्षका वकिलहरूको संयुक्त अनुरोधपछि न्यायाधीश एल्भिन हेल्स्ट्रिनले मादुरो र उनकी पत्नीको मुद्दाको सुनवाईका निम्ति सन् 2027 जुन 1 को मिति तोकेका छन्। न्यायाधीश हेल्स्ट्रिनले आउँदो नोभेम्बर 17 मा अर्को सुनवाई पनि तय गरेका छन्। उक्त सुनवाईमा मादुरो र फ्लोरेसलाई नियन्त्रणमा लिई अमेरिका ल्याइएको तरिकाको कानुनी वैधताको चुनौती लगायत बचाउ पक्षका निवेदनमाथि बहस गरिनेछ। हामी सबै यो एक यथार्थपरक कार्यतालिका हो भन्नेमा सहमत छौँ। यो मितिपछि सर्छ जस्तो लाग्दैन, तर केही भइहालेमा हामी सम्माननीय न्यायाधीशज्यूलाई जानकारी गराउनेछौँ, मादुरोका वकिल ब्यारी पोलियाकले बुधबार न्यायाधीश समक्ष भने। अमेरिकी सरकारी वकिलहरूले मादुरोमाथि गैरकानुनी लागु औषध तस्करीको संरक्षण र प्रवर्धन गर्न भेनेजुएलाको राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाएका छन्। उनीमाथि टनका टन कोकिन अमेरिका भित्राउन विभिन्न लागु औषध तस्कर गिरोहसँग गठबन्धन बनाएको आरोप पनि छ। दोषी ठहरिएमा मादुरो र फ्लोरेसले सम्भावित जन्मकैदको सजाय सामना गर्नुपर्ने हुन्छ। यता मध्यपूर्वका विभिन्न क्षेत्रमा रहेका अमेरिकी गुप्तचर संस्था CIA का गोप्य केन्द्रहरूमा इरानले गरेको ड्रोन आक्रमणमा रुसले सहयोग गरेको हुन सक्ने आशंकामा अमेरिकी अधिकारीहरूले अनुसन्धान थालेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार आक्रमणको उच्च सटीकता देखिएपछि इरानलाई रुसले लक्ष्य निर्धारण सम्बन्धी खुफिया सूचना तथा उन्नत ड्रोन प्रविधि उपलब्ध गराएको हुन सक्ने सम्भावनाको अनुसन्धान भइरहेको हो। गत मार्चमा साउदी अरबको राजधानी रियादस्थित अमेरिकी दूतावासभित्र रहेको CIA केन्द्र तथा इराकको पूर्वी क्षेत्रमा रहेको अर्को गोप्य केन्द्रमा ड्रोन आक्रमण भएको थियो। स्रोतहरूका अनुसार अन्य केही CIA केन्द्रहरू पनि निशानामा परेका थिए, यद्यपि ती स्थानहरूको विवरण सार्वजनिक गरिएको छैन। अनुसन्धानका क्रममा आक्रमणमा प्रयोग गरिएको इरानको शाहिद 136 ड्रोनमा युक्रेनको कमेटा एम नेभिगेसन प्रणाली जडान गरिएको भेटिएको बताइएको छ। विज्ञहरूका अनुसार उक्त प्रणालीले ड्रोनलाई अझ सटिक बनाउनका साथै इलेक्ट्रोनिक जामिङबाट बच्न पनि मद्दत गर्छ। अमेरिकी विश्लेषकहरूले आक्रमणका क्रममा रुसबाट प्राप्त लक्ष्य निर्धारण सम्बन्धी सूचना प्रयोग गरिएको थियो वा थिएन भन्ने विषय पनि अध्ययन गरिरहेका छन्। यद्यपि केही स्रोतले इरानको मुख्य लक्ष्य अमेरिकी दूतावास नै रहेको र CIA केन्द्रमा पुगेको क्षति संयोग हुन सक्ने आकलन गरेका छन्। घटनामा कुनै मानवीय क्षति नभएको जनाइएको छ। यस विषयमा व्हाइट हाउस र CIA ले औपचारिक प्रतिक्रिया दिएका छैनन्। अब अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले इरान विरुद्धका सैन्य अभियानलाई केन्द्रमा राखेर तयार गरिएको 95 अर्ब अमेरिकी डलरको बजेट ढाँचा बुधबार पारित गरेको खबर। झिनो मतान्तरले स्वीकृत भएको यो प्रस्ताव अब सेनेटमा पुग्नेछ र त्यहाँ यसको अनुमोदन हुने नहुने बारे अझै अनिश्चितता रहेको छ। 216-214 मतले पारित भएको उक्त बजेट प्याकेज अन्तर्गत 73 अर्ब डलर सशस्त्र सेना र गुप्तचर निकायका लागि छुट्याइएको छ। यो रकम विशेष रूपमा इरान विरुद्ध सञ्चालन भइरहेका सैन्य तथा सुरक्षा अभियानमा खर्च गरिने जनाइएको छ। यसैगरी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार नीतिबाट प्रभावित किसानलाई राहत दिन 12 अर्ब डलर विनियोजन गरिएको छ। थप 10 अर्ब डलर भने राष्ट्रव्यापी निर्वाचन सम्बन्धी कार्यक्रमका लागि छुट्याइएको छ। यो व्यवस्था ट्रम्पले अघि बढाउन खोज्नु भएको नयाँ मतदान प्रतिबन्ध सम्बन्धी योजनासँग जोडिएको भए पनि उनको व्यापक सेभ अमेरिका एक्टलाई आवश्यक राजनैतिक समर्थन भने प्राप्त हुन सकेको छैन। नोभेम्बरमा हुने मध्यावधि निर्वाचन अघि रिपब्लिकनहरूको प्रमुख विधायी प्राथमिकताका रूपमा हेरिएको यो प्रस्ताव अहिले प्रारम्भिक बजेट ढाँचा मात्र हो। सिनेटबाट स्वीकृति पाएमा प्रतिनिधि सभाका रिपब्लिकन सांसदहरूले आगामी महिनाहरूमा यसको विस्तृत कानुनी मस्यौदा तयार गर्नेछन्। त्यसपछि सिनेटमा सामान्यतया आवश्यक पर्ने 60 मतको समर्थन बिनै विशेष बजेट प्रक्रिया मार्फत साधारण बहुमतका आधारमा विधेयक पारित गराउने रणनीति अपनाइने अपेक्षा गरिएको छ। सदनका सभामुख माइक जोन्सनले यो निर्णयले कंग्रेसका रिपब्लिकनहरूलाई अमेरिकी निर्वाचन प्रणालीलाई सुरक्षित बनाउने र राष्ट्रिय सुरक्षालाई थप सुदृढ गर्ने दुई प्रमुख उद्देश्य कार्यान्वयन गर्न मार्ग प्रशस्त गरेको बताए। यता डेमोक्रेटिक सांसद रोजा डेलोरोले भने इरान विरुद्धको युद्धलाई निरन्तरता दिन आर्थिक स्रोत उपलब्ध गराउने भन्दै उक्त बजेटको आलोचना गरे। उनले अमेरिकी नागरिकले मध्यपूर्वमा थप खुला, महँगो र दीर्घकालीन युद्ध नभई खाद्यान्न, आवास, स्वास्थ्य सेवा, बाल हेरचाह र इन्धन जस्ता अत्यावश्यक वस्तु तथा सेवाको मूल्य घटेको देख्न चाहेको बताए। अमेरिकामा बढ्दो जीवनयापन खर्च र निरन्तर मुद्रास्फीति आगामी मध्यावधि निर्वाचनका प्रमुख राजनैतिक मुद्दामध्ये एक बनेका छन् र यसले यो बजेट प्रस्तावमाथिको बहसलाई थप संवेदनशील बनाएको छ। अब लेबनानको खबर। इजरायली सेनापछि हटेसँगै लेबनानी सेनाले दक्षिणी लेबनानका शरीफा र जावतार अल घरबिया लगायतका सहरहरूमा आफ्नो तैनाथीलाई तीव्रता दिएको छ। महिनौदेखिको द्वन्द्वपछि इजरायली फौज ती क्षेत्रबाट फिर्ता भएपछि लेबनानी सेनाले सुरक्षा व्यवस्था चुस्त बनाउन र नागरिक नियन्त्रण कायम गर्न आफ्नो उपस्थिति बढाएको हो। ती सहरहरूमा सेनाका चेकपोइन्टहरू र सैन्य सवारी साधनहरू व्यापक रूपमा परिचालन गरिएको देखिएको छ। सैनिकहरूले सडकमा गस्ती गर्नुका साथै सहरका मुख्य प्रवेशद्वारहरूको सुरक्षा गरिरहेका छन्। द्वन्द्वका कारण व्यापक क्षति पुगेको सरिफा सहरमा भग्नावशेष हटाउन र अवरुद्ध सडकहरू पुनः सञ्चालन गर्न डोजरहरू प्रयोग गरिएको छ। लेबनानी सेनाको कमान्डले एक विज्ञप्ति जारी गर्दै फ्रोन र सरिफा लगायतका दक्षिणी क्षेत्रहरूमा सेनाले आफ्नो जिम्मेवारी सम्हालिरहेको पुष्टि गरेको छ। सेनाका अनुसार यस परिचालन प्रक्रियालाई सहज र व्यवस्थित बनाउन मिलिटरी कोअर्डिनेसन ग्रुप फर लेबनानसँग निरन्तर समन्वय भइरहेको छ। यो तैनाथी इजरायली सेनाले खाली गरेका क्षेत्रहरूमा लेबनानी सेनाको भूमिकालाई सुदृढ पार्ने सुरक्षा व्यवस्थाको ढाँचा अन्तर्गत गरिएको हो। लामो समयदेखि विस्थापित भएका स्थानीय बासिन्दाहरू आफ्नो घर फर्कने र सम्पत्तिको अवस्था बुझ्ने आशामा सहर नजिकै भेला हुन थालेका छन्। सुरक्षा जोखिम कायमै रहे तापनि उनीहरूमा उत्साह देखिएको छैन। जावतारका बासिन्दा मुस्तफा अम्मारले आफ्नो गाउँ र घर नजिकबाट देख्न पाउँदा र पुनः सुरक्षाको अनुभूति गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। विश्व समाचारमा अब दक्षिण कोरियातर्फ लागौं। दक्षिण कोरियाको राजधानी सोलका मेयर ओ से हुनलाई राजनैतिक कोष ऐन उल्लङ्घन गरेको अभियोगमा अदालतले जरिवाना गर्ने फैसला सुनाएको छ। गैरकानूनी चुनावी सर्वेक्षणसँग जोडिएको यस मुद्दामा दोषी ठहर भएसँगै उनको मेयर पद धरापमा परेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। सोल केन्द्रीय जिल्ला अदालतले बुधबार मेयर ओलाई 1 करोड वन अर्थात् करिब 6,760 अमेरिकी डलर जरिवाना गर्ने फैसला सुनाएको हो। दक्षिण कोरियाली कानूनी प्रावधान अनुसार यदि सर्वोच्च अदालतले तल्लो अदालतको यो फैसलालाई सदर गरेमा उनले आफ्नो मेयर पद गुमाउनु पर्नेछ। अदालतको फैसला अनुसार मेयर ओले आफ्ना समर्थकको खर्चमा जनमत सर्वेक्षण गराएका थिए। समर्थकद्वारा बेहोरिएको उक्त चुनावी सर्वेक्षणको खर्चलाई अदालतले अवैध राजनैतिक कोषको रूपमा व्याख्या गरेको छ। पूर्व राष्ट्रपति युन सुक ओल र उनकी पत्नी किम क्योन ही संलग्न भ्रष्टाचार काण्डको अनुसन्धान गरेको विशेष टोलीले मेयर ओलाई 1.5 वर्षको जेल सजाय हुनुपर्ने माग गरेको थियो। मेयर ओले भने अदालतको यो निर्णय विरुद्ध पुनरावेदन गर्ने घोषणा गरेका छन्। मेयर ओमाथि सन् 2021 को सोल मेयर उपनिर्वाचन अघि कथित राजनैतिक मध्यस्थकर्ता म्योङ ते क्युनबाट 10 पटक चुनावी सर्वेक्षणको नतिजा प्राप्त गरेको र त्यसको भुक्तानी आफ्ना पुराना आर्थिक समर्थक किम हान जुङतर्फ गराएको अभियोगमा डिसेम्बर 2025मा मुद्दा दायर गरिएको थियो। दक्षिण कोरियाको कानून अनुसार अन्तिम फैसलामा 10 लाख वनभन्दा बढी जरिवाना भएमा जनप्रतिनिधिको पद स्वत खारेज हुने व्यवस्था छ। टर्कीको राजधानी अंकारामा बुधबार एक प्रशिक्षण हेलिकप्टर दुर्घटना हुँदा एक पाइलटको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। अंकारा गभर्नरको कार्यालयले दिएको जानकारी अनुसार रोबिन्सन R44 मोडलको उक्त हेलिकप्टर स्थानीय समय अनुसार बिहान 10:02 बजे सिनकान जिल्लाको टेमेली क्षेत्रमा नियमित उडानका क्रममा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा घाइते भएका प्रशिक्षक पाइलटको उपचारका क्रममा मृत्यु भएको न्यायमन्त्री अकिन गुर्लेकले पुष्टि गरेका छन्। अर्को घाइतेको उपचार भइरहेको बताइएको छ। हेलिकप्टर दुर्घटनाको कारणबारे यकिन हुन सकेको छैन। मन्त्री गुर्लेकका अनुसार घटनाको सत्य तथ्य पत्ता लगाउन उच्चस्तरीय छानबिन सुरु गरिएको छ। अब चीनको अन्तरिक्ष अभियानको खबर। चीनले बुधबार पूर्वी चीनको समुद्री तटबाट ग्राभिटी 1 नामक वाहक रकेटको सफल प्रक्षेपण गरेको छ। यस उडान प्रशिक्षण मिसनको सफलतासँगै चीनले अन्तरिक्ष प्रविधिमा अर्को महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। ताई युआन भूपग्रह प्रक्षेपण केन्द्रका अनुसार बुधबार बिहान 10:54 बजे बेजिङ समय उक्त व्यावसायिक रकेट प्रक्षेपण गरिएको हो। रकेटले आफूसँगै लगेका 9वटा उपग्रहहरूलाई सफलतापूर्वक तिनीहरूको निर्धारित कक्षमा स्थापित गरेको छ। ग्राभिटी 1 वाहक रकेटले यसअघि सन् 2024 को जनवरीमा आफ्नो पहिलो उडान भरेको थियो। समुद्रबाट गरिएको यस सफल प्रक्षेपणले चीनको व्यावसायिक अन्तरिक्ष अभियानलाई थप सुदृढ बनाएको छ। वर्ल्ड न्युजको अन्त्यमा नर्वेको खबर। सन् 2011 जुलाई 22मा भएको भीषण आतंकवादी आक्रमणमा 15औं स्मृति दिवसका अवसरमा नर्वेका प्रधानमन्त्री जोनास गहर स्टोरले युवाहरूमा बढ्दो चरम दक्षिणपन्थी कट्टरपन्थीको खतराप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। बुधबार आयोजित एक विशेष कार्यक्रममा बोल्दै प्रधानमन्त्री स्टोरले सामाजिक सञ्जाल, आर्टिफिसियल इन्टेलिजेन्स र सामाजिक एक्लोपनले उग्रवादलाई थप मलजल गरिरहेको चेतावनी दिए। उटोया टापुमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री स्टोरले भने, समयले सबै घाउ निको पार्दैन। सन् 2011 जुलाई 22मा दक्षिणपन्थी चरमपन्थी एन्ड्रस बेहरिङ ब्रेभिकले ओस्लोको सरकारी क्षेत्रमा बम विस्फोट र उटोया टापुको एक समर क्याम्पमा अन्धाधुन्द गोली प्रहार गर्दा 77 जनाको मृत्यु भएको थियो। उक्त आक्रमणले नर्वेली समाजमा गहिरो र मेटाउन नसकिने दाग छोडेको छ। उटोआ आक्रमणमा बाँच्न सफल भएका कतिपय व्यक्तिहरू हाल नर्वेको राजनीतिमा सक्रिय छन्, जसमा वर्तमान मन्त्रिपरिषदका सदस्य र वरिष्ठ सरकारी अधिकारीहरू समेत सामेल छन्। उनीहरूको निरन्तरको राजनैतिक संलग्नताले मृत्यु र हिंसामाथि शान्तिपूर्ण भविष्य निर्माण गर्ने संकल्पको विजय भएको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। यद्यपि वर्तमान परिस्थितिमा नाबालिगहरू समेत अनलाइनका माध्यमबाट चरम दक्षिणपन्थी विचारधारातर्फ आकर्षित भइरहेकोमा उनले सतर्क गराए। आक्रमणकारी एन्ड्रस बहरिङ ब्रेभिकलाई सन् 2012मा 21 वर्षको जेल सजाय सुनाइएको थियो, जुन तत्कालीन नर्वेली कानून अन्तर्गतको अधिकतम सजाय हो। यदि उनी समाजका लागि अझै पनि खतरा रहेको ठहरेमा कानून बमोजिम उनको हिरासत अवधि थप गर्न सकिने प्रावधान रहेको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।